भारतीय राजदूतसँग भने तरकारीको विषादी परीक्षणमा गर्ने संयन्त्र बढाउँ। दुर्गा प्रसाईका दुवै बडीगार्डलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। सर्वोच्चले भन्यो सर्वसाधारणले राख्न नमिल्ने हतियारको अनुमति कसरी दुर्गा प्रसाईलाई दिइयो छानबिन गर्नु। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने एकजना कंग्रेस कार्यकर्ता पक्राउ। नेपालमा नास्तिक नागरिकहरूका लागि डलर खर्च गरेको आरोपपछि अमेरिकाको स्पष्टीकरण। नेपालमा धार्मिक स्वतन्त्रताको पक्षमा छौँ। गोवामा छोरी हराएको भन्दै खोजी गरिदिन धनगढीका मेयरले मागे सहयोग। कंग्रेस महामन्त्री गगन थापाले भने मेरै पार्टीभित्र पनि मती बिग्रेका नेताहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध खनिँदै भने नेपाली राजनीतिमा छट्टुहरू हाबी भए। अदालतको आदेशले पनि घटेको छैन दुर्गा प्रसाईको पारो। दुर्गा प्रसाईको मेडिकल कलेजले तत्काल एमबीबीएसको अनुमति पाउनेमा आशंका। यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। आज संसदीय समितिको बैठकमा गृहमन्त्री उपस्थित हुने। सुनकोशीमा डुबेका एकजनाको शव भेटियो, दुईजनाको खोजी जारी। मन्त्रीलाई सघाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले तोक्यो 4 संयोजक। हप्ताको एक दिन एकजना मन्त्रीसँग समन्वयन बैठक हुने। कर्णाली नदीमा बेपत्ता युवाको खोजी स्थगित, हामफालेका 6 जना प्रहरीको नियन्त्रणमा। बाँदर नियन्त्रण गर्न कानुन बनाइदिन कानुन मन्त्री गिरीलाई पर्वतका स्थानीयको आग्रह। यस पटक समयमै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्ने। सुदूरपश्चिममा नयाँ शैक्षिक सत्रका लागि किताब वितरण सुरु। माओवादीबाट इलाम 2 को उम्मेद्वारमा 4 जनाको नाम सिफारिस। गौतम श्री सहकारी संस्था समस्याग्रस्त घोषणा। नेपाल भारतका सुरक्षाकर्मीले एकसाथ मनाए होली। बागमती प्रदेशको सरकार अप्ठ्यारोमा, हाम्रो नेपाली पार्टीले फिर्ता लियो सरकारलाई दिएको समर्थन। मलेसियाले अब विदेशी कामदारलाई कलिङ भिसा जारी नगर्ने, नेपालको वैदेशिक रोजगार प्रभावित हुने सम्भावना। सशस्त्र प्रहरीले गर्यो 15 सीमा स्तम्भ पुनर्स्थापना, 2100 भन्दा बढीको मर्मत। बागमती प्रदेश सरकारद्वारा अनलाइन मार्फत पटक्कै बाटो इजाजत पत्र भुक्तानी प्रणाली शुभारम्भ। इन्डियन प्रिमियर लिग अन्तर्गत हिजो भएको खेलमा चेन्नई विजयी। एसिया कप महिला क्रिकेटमा नेपाललाई चिट्ठा। नेपाल, भारत र पाकिस्तान एउटै समूहमा। प्रिमियर कपमा पराजित नेपाल कसरी पुग्यो एसिया कपमा, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। आयरल्यान्ड ए विरुद्ध नेपालको रआफिलो जित, श्रृङ्खला क्लिन स्वीप। आसिफ शेखको प्रतिक्रिया, लगातार 2 खेल जित्नु सुखद छ। संयुक्त राष्ट्र सुरक्षा परिषदद्वारा गाजामा युद्धविरामको माग गर्ने प्रस्ताव पारित। चीन साइबर आक्रमणमा संलग्न भएको युकेको आरोप। अमेरिकामा 7 चिनिया विरुद्ध मुद्दा। चिनिया ह्याकर विरुद्ध अमेरिकामा प्रतिबन्धको घोषणा। बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ गृहमन्त्री र भारतीय राजदूत बीच भएको भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भारतबाट आयात हुने तरकारीको विषादी परीक्षण गर्ने संयन्त्र बढाउन भारतसँग आग्रह गर्नुभएको छ। मंगलबार सिंहदरबारमा शिष्टाचार भेट गर्न पुग्नुभएका भारतीय राजदूत नवीन श्रीवास्तवसँग गृहमन्त्री लामिछानेले यस्तो आग्रह गर्नुभएको हो। उहाँले तरकारी र फलफुलमा विषादी परीक्षण गर्ने संयन्त्र सीमावर्ती क्षेत्रमा बढाउनु पर्ने र भएकालाई स्तरोन्नति सहित नियमित र विश्वासिलो बनाउनु पर्नेमा जोड दिएको गृह मन्त्रालयले जनाएको छ। उहाँले तरकारी र फलफुलमा विषादी परीक्षण गर्ने संयन्त्र सीमावर्ती क्षेत्रमा बढाउनु पर्ने र भएकालाई स्तरोन्नति सहित नियमित र विश्वासिलो बनाउनु पर्नेमा जोड दिएको गृह मन्त्रालयले जनाएको छ। सो भेटमा ऐतिहासिक सम्बन्ध र भौगोलिक निकटताको आधारमा दुई देशबीच जनस्तरमा रहेको गहिरो, बृहत र विविधतापूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउन गर्नुपर्ने प्रयासबारे छलफल भएको बताइएको छ। त्यस्तै खुल्ला सीमाबीच पनि दुई देशका सुरक्षा संयन्त्रबीच प्रभावकारी समन्वय हुँदा सीमापार अपराध नियन्त्रणमा रहेकोमा दुवै पक्ष सहमत भएका छन्। राजदूत श्रीवास्तवले सीमावर्ती क्षेत्रमा हुने साना अपराध नियन्त्रण र मानव ओसार पसार संयन्त्रका लागि थप नीतिगत प्रबन्ध गर्नुपर्नेमा जोड दिनुभएको थियो। त्यसैगरी छलफलका क्रममा दुई देशबीच रहेका संयन्त्रमाथि सहयोग आदान प्रदान, थप समन्वयन, सहमतिका लागि प्रस्तावित क्षेत्र र विषयमा तत्काल छलफल गर्ने तथा जाजरकोट र रुकुम पश्चिमको पुनर्निर्माणमा भारत सरकारले प्रदान गर्ने अनुदानको उपयोगका लागि प्रक्रियागत सहजीकरण गर्ने गृहमन्त्रीले बताउनुभयो। त्यस्तै हिजो नै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क ताइयोङले सिंहदरबारमा भेटवार्ता गर्नुभएको छ। उक्त भेटका क्रममा नेपाल र दक्षिण कोरियाको सम्बन्धको 50औं वर्षगाँठको उपलक्ष्यमा शुभकामना आदान प्रदान गरिएको छ। भेटमा राजदूत ताइयोङले गृहमन्त्री लामिछानेलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएको पनि सचिवालयले जनाएको छ। राजदूत ताइयोङले रोजगारी अनुमति प्रणाली मार्फत दक्षिण कोरियामा नेपाली कामदारको संख्या बढाउँदै लैजाने वचन पनि गृहमन्त्रीलाई दिनुभएको छ।
अस्पतालका मालिक दुर्गा प्रसाईका बडीगार्ड थुनामुक्त भएका छन्। बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दाको मंगलबार सुनवाई गर्दै सर्वोच्च अदालतले प्रसाईका दुवै बडीगार्डलाई थुनामुक्त गर्न आदेश दिएको हो। सर्वोच्चका न्यायाधीशद्वय नकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले प्रसाईका बडीगार्डद्वय रामकुमार धिमाल र दीपक खड्कालाई थुनामुक्त गर्न आदेश दिएको हो। दुईजना बडीगार्ड पक्राउ प्रकरणमा उनीहरूका परिवारले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट हालेका थिए। त्यसपछि सर्वोच्चले गत बुधबार सरकारसँग 3 दिनभित्र लिखित जवाब दिन भनेको थियो। अघिल्लो सोमबार सर्वोच्च अदालत परिसरबाट पक्राउ परेका दुईजना बडीगार्डलाई मुद्दा चलाउन जिल्ला अदालत काठमाडौँले अघिल्लो मंगलबार 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। त्यस्तै सर्वोच्चले सर्वसाधारणले राख्न नमिल्ने हतियारको अनुमति कसरी दुर्गा प्रसाईलाई दियो भन्दै प्रश्न गरेको छ। सर्वोच्च अदालतले अत्याधुनिक राइफलसहित पक्राउ परेका दुर्गा प्रसाईका बडीगार्डलाई थुनामुक्त गर्न आदेश दियो, तर अदालतले सँगै सर्वसाधारणले राख्नै नपाउने प्रकृतिको हतियारको अनुमति कसरी दियो भन्ने बारे छानबिन गर्न आदेश दिएको छ। झापा जिल्ला प्रशासनले हतियार बोक्ने अनुमति दिएको भन्दै सर्वोच्चले बडीगार्ड द्वय दीपक खड्का र रामकुमार धिमाललाई थुनामुक्त गर्न भनेको छ। मुलुकी अपराध संहिताको दफा 131 को उपदफा 1 मा व्यवस्था भएको खास किसिमका हात हतियार प्राप्त गर्न नहुने अन्तर्गतको हतियार प्रसाईलाई बोक्ने अनुमति पाएको अदालतले आदेशमा उल्लेख गरेको छ। त्यस्तै अदालत न्यायिक निकाय र अन्य संवेदनशील क्षेत्रमा कुनै पनि हतियार लिई प्रवेश गर्न नपाउने कानुनी व्यवस्था अविलम्ब ल्याउन पनि आदेशमा भनिएको छ। यी दुवैजना प्रसाईसँगै अघिल्लो सोमबार जर्मनीमा निर्मित अत्याधुनिक हतियारसहित सर्वोच्च अदालत परिसरबाट पक्राउ परेका थिए। सर्वोच्च अदालतभित्र उनीहरू हतियार लिएर प्रवेश गर्दा प्रहरीले नियन्त्रणमा लिएको थियो। दुर्गा प्रसाईले बीएनसी मेडिकल कलेजलाई सम्बन्ध नमिलेपछि हालेको मुद्दामा सुनवाई भइरहेका बेला उनका साथमा सहयोगीहरूको हुल नै थियो। उक्त मुद्दामा सर्वोच्चले प्रसाईको पक्षमा फैसला दिएको थियो। नेपालमा धार्मिक आस्था नराख्ने नास्तिक नागरिकहरूका लागि $5 लाख लगानी गरेको आरोपपछि अमेरिकाले आफ्नो बचाउ गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले मंगलबार अमेरिका धार्मिक स्वतन्त्रताको पक्षमा रहेको जवाब दिएको छ। नेपालका धार्मिक आस्था नभएका नागरिकलाई राष्ट्रपति बाइडेन प्रशासनले 5 लाख अमेरिकी डलर बाँडेको कुरा फ्लोरिडा स्थित रिपब्लिकन सांसद ब्रायन मस्टले संसदमा उठाएपछि नेपाल स्थित दूतावासको यस्तो जवाफ आएको हो। अमेरिकी सांसदले सार्वजनिक रूपमा कुरा उठाएपछि नेपाली सञ्चार माध्यमले पनि चर्चा गरेका थिए। यसलाई लिएर काठमाडौँ स्थित दूतावासले अमेरिकाका कार्यक्रमले कहिल्यै निश्चित धार्मिक विश्वास, दर्शन र सिद्धान्तलाई प्रबन्धन नगर्ने जवाब दिएको हो। अमेरिकी विदेश मन्त्रालयका कार्यक्रमले कहिल्यै कुनै निश्चित धार्मिक विश्वास, दर्शन वा सिद्धान्तलाई प्रबन्धन गर्दैनन्। यी कार्यक्रमहरूले दुर्व्यवहार, विभेद र हिंसाबाट मुक्ति रही आफ्नो रोजाइको धर्म वा विश्वास ग्रहण गर्न वा अपनाउन सक्ने सबै व्यक्तिको क्षमतालाई प्रबन्धन गर्दछ। दूतावासले भनेको छ, यस कार्यक्रमले आफ्नो विश्वासका कारण विभेद र सीमान्तीकरण भएका दक्षिण एसियाका स्थानीय सङ्घ संस्था र समुदायको क्षमता अभिवृद्धि गर्न सघाएको छ। दूतावासले अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता ऐन पारित भएको 25 वर्षभन्दा लामो समयदेखि अमेरिका संसारका सबै ठाउँका बासिन्दालाई आफ्नो सिद्धान्तअनुसार विश्वास गर्ने वा नगर्ने अधिकारका पक्षमा रहेको पनि जिकिर गरेको छ। दूतावासले अगाडि भनेको छ, अमेरिकी विदेश मन्त्रालयको विश्वव्यापी अनुदानलाई सबै व्यक्तिको धार्मिक स्वतन्त्रताको प्रबन्धन र रक्षा गर्न तर्जुमा गरिएको हो। यसमा त्यस्ता देशका सीमान्तकृत धार्मिक समुदायका सदस्य पनि पर्दछन् जहाँ उनीहरूले उत्पीडनको सामना गरिरहेका छन्। दूतावासले अमेरिकाबाट आउने आर्थिक सहयोगले जातीय विभेद तथा बाल विवाह विरुद्ध लड्ने, सबैको सहिष्णुता र पारस्परिक सम्मानका लागि वकालत गर्ने जनाएको छ। यस्ता कार्यक्रम मार्फत सीमान्तकृत समुदायका सदस्यको संरक्षण र उनीहरूका लागि पैरवी गर्ने प्रयासमा आर्थिक सहयोग गरिएको पनि दूतावासले उल्लेख गरेको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले भारतमा रहेकी आफ्नै छोरी सम्पर्कविहीन भएको भन्दै खोजीका लागि सहयोग माग्नु भएको छ। मेयर हमालले आफ्नै जेठी छोरी आरती सोमबारदेखि भारतको गोवा स्थित जोरवा वाइवा आश्विन ब्रिजबाट सम्पर्कविहीन भएको फेसबुकमा उल्लेख गर्नुभएको छ। मेरो जेठी छोरी आरती ओसो साधक हुन्। उनी केही महिनादेखि ओसो ध्यान गर्न गोवामा बस्दै आएकी थिइन्। हिजोदेखि जोरवा वाइवा आश्विन ब्रिजबाट सम्पर्कविहीन भएको उनको साथीबाट खबर पाएकाले गोवा बस्नुहुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीले खोजी कार्यमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु, मंगलबार मेयर हमालले लेख्नु भएको छ। उहाँले आफ्नै कान्छी छोरी र ज्वाइँ खोजीका लागि गोवा पुगिसकेको पनि उल्लेख गर्नुभएको छ। मेयर हमालले छोरीको खोजी गरिदिन प्रहरी कार्यालयमा भने सूचना दिनुभएको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी परीक्षक पदमबहादुर विष्टले अहिलेसम्म कुनै जानकारी नआएको बताउनुभयो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया समकक्षी वाङ यी बीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री श्रेष्ठ र चीनका विदेश मन्त्री वाङ बीच मंगलबार भएको भेटमा द्विपक्षीय सम्बन्धको समीक्षा भएको छ। साथै दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाउने विषयमा पनि दुवै नेताले प्रतिबद्धता जनाउनु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार भेटमा नेपालमा चीनले अगाडि बढाएका परियोजना कार्यान्वयनलाई द्रुत रूपमा अगाडि बढाउने विषयमा समेत छलफल भएको थियो।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टीभित्र पनि मति बिग्रेका नेताहरू रहेको स्वीकार गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र नविन्द्र राज जोशी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले आफ्नो घरभित्रको फोहोर पनि ठिक गर्नुपर्नेछ। हाम्रो घरभित्र फोहोर छ, सफा गर्नुपर्नेछ। हाम्रो कतिपय ठाउँमा मति बिग्रेको छ, त्यसलाई ठिक गर्नै पर्छ। महामन्त्री थापाले कंग्रेसभित्र पनि मति बिग्रेका नेताहरू भएको भन्दै त्यसमा सुधार गरेर अगाडि बढ्नुपर्ने स्वीकार गर्नुभयो। त्यस्तै सम्बोधनका क्रममा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध खरिनु भएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई इङ्केत गर्दै राजनीतिमा छट्टुहरू हाबी भएको दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूप्रति लक्षित गर्दै महामन्त्री थापाले मुलुकमा छट्टुहरू राजनीतिमा आउने र लटरपटर पार्ने काम सुरु गरेको आरोप समेत लगाउनुभयो। उहाँले मुलुकलाई छट्टु भन्दा पनि गति र मति दुवै भएका नेताहरू जरुरी रहेको समेत बताउनुभयो। झुक्क्याउने खालको छट्टुहरू नेपाली राजनीतिलाई नचाहिएको महामन्त्री थापाको भनाइ थियो। उहाँले भन्नुभयो, राजनीतिमा छट्टुहरू हाबी हुन थाले, छट्टुहरू त आउँछ, लटरपटर पार्छ, झुक्क्याउँछ, अल्पत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन, हामीलाई धैर्यता भएको, धैर्यताको अर्थ केही पनि नगर्ने मान्छे पनि होइन, हामीलाई गति भएको मान्छे पनि चाहियो। गति र मति दुवै भएको मान्छे चाहियो। मति छ गति छैन, गति छ मति छैन। हामीलाई त गति र मति दुवैवटा चाहियो, किनकि यो बेलामा हामीले मति पनि ठिक पार्नुपर्नेछ। सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगद्वारा दोषी किटान गरिएका जीवन चलाउनेसँग एआइजी श्यामलाल ग्यावलीको संदिग्ध सम्बन्ध पाइएको छ। चलाउने र ग्यावली बीचको फोन सम्पर्कको कल डिटेलसहित गृहमन्त्री रवि लामिछाने समक्ष उजुरी समेत परेको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका एक स्थायी घर भई काठमाडौँ बुढा नीलकण्ठ 10 कपन बस्दै आएका दिनेश पौडेलले गृहमन्त्री लामिछानेलाई ग्यावलीमाथि छानबिन गरी कारवाही माग गर्नुभएको छ। उक्त लिखित पत्रको पदार्थ प्रहरी प्रधान कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। जाँचबुझ आयोगले प्रतिवेदन बुझाए लगतै ग्यावलीले आफूसँग पैसा मागेको भन्दै चलाउनेले विभिन्न सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएका थिए। त्यही बेला सरकारले ग्यावलीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारी दिएर पठाएको थियो। ग्यावलीले आफूसँग 1 करोड रुपियाँ मागेको चलाउनेको दावी थियो। पौडेलले गृहमन्त्री रवि लामिछाने समक्ष बुझाएको उजुरीमा ग्यावली र चलाउने बीच 2080 असार 18 गते राति 8:30 मोबाइलमा 116 सेकेन्ड कुराकानी भएको दावी गरिएको छ। ग्यावलीले आफू सुन तस्करीको अनुसन्धानबाट उन्मुक्ति पाउन शक्ति केन्द्र लगाएर आफै सीआईबी पुगेको जिकिर उजुरीमा गरेका छन्। पौडेलका अनुसार ग्यावलीले चलाउने मार्फत मिठो ब्याजमा पैसा लगाउने गरेका थिए। आफ्ना सहोदर दाजु ठाकुर प्रसाद ग्यावलीको 1 करोड रुपियाँ श्यामलालले चलाउने मार्फत मिठो ब्याज लगाएको उजुरीमा जनाइएको छ। दुईजना बीचको फोन सम्पर्कको प्राविधिक अनुसन्धान गरी ग्यावलीलाई छानबिनको दायरामा ल्याउन पौडेलले माग गरेका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले चलाउनेमाथि आक्रमण गर्ने रविन लामालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले चलाउनेलाई आक्रमण गर्ने लामालाई टोखाबाट पक्राउ गरिएको जानकारी दिनु। यो सम्बन्धी प्रसङ्ग। सर्वोच्च अदालतले दुर्गा प्रसाईले स्थापना गरेको बीएनसी अस्पतालको पक्षमा फैसला गरेको भए पनि त्यसले एमबीबीएस कक्षा सञ्चालनका लागि तत्कालै अनुमति पाउने वा नपाउने स्पष्ट नभएको अधिकारीहरूले बताएका छन्। एमबीबीएस अध्यापनका लागि आशयपत्र लिएर सम्बन्धन लिन बाँकी रहेको उक्त अस्पताललाई चिकित्सा शिक्षा आयोगले सम्बन्धन नदिएको भन्दै प्रसाई अदालत गएका थिए। सर्वोच्च अदालतले उनको रिट निवेदनमा माग बमोजिम हुने फैसला गरेको थियो, तर फैसलाको संक्षिप्त वा पूर्ण विवरण नआएको अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले बताउनुभयो। सरकारले मेडिकल कलेज सञ्चालनको अनुमति र नियमनको जिम्मा चिकित्सा शिक्षा आयोगलाई दिएको छ। आयोगमा प्रधानमन्त्री अध्यक्ष अनि शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री सहअध्यक्ष रहने व्यवस्था छ। आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झाले अदालतको फैसला आयोगमा प्राप्त नभइसकेको बताउनुभयो। अदालतको फैसला आयोगमा प्राप्त भइसकेको छैन। फैसलामा उल्लेख भएको विषय अध्ययन नगरी हामी प्रतिक्रिया दिने अवस्थामा छैनौँ, उहाँले भन्नुभयो। उहाँले अदालतको आदेश प्राप्त भए पनि आयोगले ऐन अनुसार निर्णय लिने बताउनुभयो। यता चिकित्सा शिक्षा ऐनको दफा 13को 6 मा ऐन जारी भएपछि एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन नपाउने व्यवस्था छ। नेपालमा एमबीबीएस अध्यापनका लागि सम्बन्धन दिने योग्यता भएका त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय दुवैले 5वटा भन्दा धेरै मेडिकल कलेजलाई ऐन बन्नु अघि नै सम्बन्धन दिइसकेका छन्। ऐनको उक्त व्यवस्थाका कारण प्रसाईले सम्बन्धन माग गरेको काठमाडौँ विश्वविद्यालयले झापामा प्रस्तावित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन नसक्ने कतिपयको आकलन छ। तर प्रसाईका कानुन व्यवसायी रमण श्रेष्ठले बीएनसीलाई ऐनले सम्बन्धन दिन नरोकेको तर्क गर्नुभयो। एक त कानुनमै काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थाका हकमा यो प्रावधान लागू नहुने भनिएको छ, श्रेष्ठले बीबीसीसँग भनेका छन्। अर्को मनसाय पत्र लिइसकेका मेडिकल कलेजलाई ऐनले संरक्षण प्रदान गरेको छ। ऐनको दफा 6 मा ऐन जारी हुनुभन्दा अघि सम्बन्धन दिइसकेका वा मनसाय पत्र लिई मापदण्ड पूरा गरेका काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थाका हकमा 5वटाको सीमा लागू नहुने उल्लेख छ। तर अधिकारीहरू राष्ट्रिय चिकित्सा शिक्षा नियमावलीको नियम 7 ले हरेक वर्ष आशयपत्र नवीकरण गर्नुपर्ने व्यवस्था गरेको र बीएनसीले त्यस्तो नवीकरण नगरेका कारण उनको मेडिकल कलेजले पुरानै आशयपत्रका आधारमा सम्बन्धन पाउनेमा आशंका गर्छन्। भौतिक संरचनासहित अन्य मापदण्ड भने बीएनसीले पूरा गरेको देखिएको अधिकारीहरूको भनाइ छ। आयोगले सम्बन्धनका लागि सिफारिस भएका तर आशयपत्र नवीकरण नगरेका संस्थालाई नवीकरणका लागि 3 महिनाको समय दिएको भए पनि प्रसाई नवीकरणको प्रक्रियामा नगई अदालत गएका थिए। ऐनले संरक्षण गरेको कुरा नियमावलीले खारेज गर्न सक्दैन। रिट निवेदनमा बीएनसीलाई सम्बन्धन अनुमति र सिट निर्धारण दुवै दिनुपर्ने माग गरिएका कारण माग बमोजिम फैसला हुँदा दुवै कुराको आदेश हुनुपर्ने हो। तर फैसलाको पूर्ण पाठ नआएसम्म के उल्लेख छ हामीले पनि भन्न सक्दैनौँ, पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका श्रेष्ठले भन्नुभयो। झापाको बीएनसीले एमबीबीएसका लागि भर्ना लिन पाउने विद्यार्थीको सिट संख्या पनि निर्धारण गर्न बाँकी थियो। नेपालमा एमबीबीएस उत्तीर्ण गरेका विद्यार्थीले मात्रै डाक्टरको लाइसेन्स परीक्षामा सामेल हुन पाउँछन्। ऐनमै व्यवस्था भइसकेको हुनाले हामीले बाटो कहाँबाट खोज्ने र हामीले ऐन अनुसार नै काम गर्नुपर्छ, आयोगका उपाध्यक्ष डाक्टर झाको भनाइ छ। अदालतले के निर्णय गरेको छ त्यसको पूर्ण पाठ नआएको हुनाले अहिले यति भन्न सक्छु कि आयोगले ऐन र नियमावली अनुसार काम गर्छ। यता चिकित्सा शिक्षामा सुधार हुनुपर्ने माग राख्दै आएका प्राध्यापक डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतको फैसलालाई गल्ती भन्नुभएको छ। विभिन्न माग राखेर पटक पटक अनसन बस्दै आउनुभएका डाक्टर केसीले मंगलबार विज्ञप्ति जारी गर्दै अदालतको फैसला कानुन प्रतिकूल र कसैको निहित स्वार्थमा आएको दावी गर्नुभएको छ। त्यसो त आलोचकहरू गोविन्द केसीलाई नेपालको स्वास्थ्य शिक्षा विकासको बाधकको रूपमा चित्रण गर्छन्। यसअघि केसीले अनसनका क्रममा राखेका माग सम्बोधन गर्ने क्रममा सरकारले केदार भक्त मातेमाको नेतृत्वमा एउटा कार्यदल गठन गरेको थियो। कार्यदलको सिफारिसका आधारमा चिकित्सा शिक्षा आयोग बनायो र यो क्षेत्रको नियमनका लागि संसदले छुट्टै कानुन बनाएर आयोगलाई स्थायी संरचनाको राख्यो। आयोगको प्रस्ताव अनुसार नयाँ कानुन बनेपछि पूर्वाधार निर्माणको आशयपत्र लिइसकेका प्रसाईको बीएनसी सहित 14वटा मेडिकल कलेजलाई सञ्चालन गर्न दिने अनुमति पत्र रोकिएको थियो। केसीले मेडिकल कलेजलाई सम्बन्धनबारे मापदण्ड र गुणस्तरको सुनिश्चितता माग गर्दै आउनु भएको छ। नेपालमा एउटै विश्वविद्यालयले धेरै कलेजलाई सम्बन्धन दिँदा गुणस्तरमा ध्यान पुर्याउन नसकेको र मेडिकल कलेजमा बिरामी र पूर्वाधार नपुगेको विषय बारम्बार उठ्ने गरेको थियो। चिकित्सा शिक्षा ऐनमा एउटा विश्वविद्यालयले 5वटा भन्दा धेरै मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने व्यवस्था गरेपछि काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय दुवैले नयाँ सम्बन्धन दिने अवस्था छैन। हाल त्रिभुवन विश्वविद्यालयले 7वटा र काठमाडौँ विश्वविद्यालयले 11वटा मेडिकल कलेजलाई सञ्चालन अनुमति दिइसकेका छन्। यता मेडिकल कलेज सञ्चालकहरूले स्वागत गरेका छन्। यसअघि केदार भक्त मातेमाको नेतृत्वमा गठन भएको कार्यदलले आशय पत्र प्राप्त गरी पूर्वाधार पूरा गरेका शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्न चाहेमा नियमअनुसार उचित मुआवजा दिई सरकारले गर्न सक्ने सुझाव दिए पनि कुनै पनि अस्पतालको स्वामित्व हस्तान्तरण भएन। एमबीबीएस अध्यापनका लागि आशय पत्र लिएका बीएनसी जस्तै अन्य 13वटा मेडिकल कलेजले बीएनसीले अनुमति पाए थप कलेजहरूलाई पनि त्यही नजिरका आधारमा सञ्चालन अनुमति मिल्ने अपेक्षा राखेको Association of Medical College and Dental College of नेपालका अध्यक्ष ज्ञानेन्द्र मान कार्कीको भनाइ छ। यत्रो वर्षसम्म पूर्ण रूपमा तयार भएको संस्थाले मेडिकल कलेज चलाउन नपाउनु हामी सबैको दुर्भाग्य हो। ढिलो भए पनि सर्वोच्चको निर्णय सकारात्मक छ, विराट मेडिकल कलेजका सञ्चालक समेत रहनुभएका कार्कीले भन्नुभयो। अहिले 1.5 दर्जन मेडिकल कलेजले एमबीबीएस कक्षा सञ्चालन गरिरहेका छन्। भौतिक संरचना बनाएर पनि अनुमति नपाएका कलेजलाई सञ्चालनको बाटो खुल्ने ठानिएको कार्कीको भनाइ छ। अब बाटो खुलिसकेपछि सबै बसेर छलफल गरेर बीएनसी मात्रै होइन अरू 10वटा मेडिकल कलेज पनि खुल्नुपर्छ। नेपालमा बढीभन्दा बढी नेपालीले पढ्न पाउन्, बढीभन्दा बढी विदेशी विद्यार्थी लिएर आउँ, देशमा बढीभन्दा बढी पैसा आओस्, उहाँले भन्नुभयो। तर आयोगका उपाध्यक्ष झाले अदालतको फैसलाको पूर्ण पाठ नआएसम्म बीएनसी तथा थप मेडिकल कलेजका निम्ति सम्बन्धन खुल्ने वा नखुल्ने यकिन नहुने बताउनुहुन्छ। चिकित्सा शिक्षामा भर्नाको विषयलाई लिएर निजी मेडिकल कलेज सञ्चालक र सरकारबीच पटक पटक विवाद हुँदै आएको छ। एमबीबीएस अध्ययनका लागि भर्ना प्रक्रिया सुरु हुने बेला कलेज सञ्चालकहरूले सिट संख्या, शुल्क निर्धारण र विदेशी विद्यार्थीको भर्ना जस्ता विषयमा सरकारबाट हुने कडाइप्रति विरोध जनाउने गरेका छन्।